गुजरा 7 मा खेलमैदान संरक्षण गरिँदै।
रौतहट जिल्लाको गुजरा नगरपालिका वडा नम्बर 7 मा लामो समयदेखि संरक्षणको अभावमा रहेको र कसैको पनि नजरमा पर्न नसकेको स्थानीय खेल मैदानलाई व्यवस्थित रूपमा संरक्षण गर्ने कार्यको औपचारिक थालनी गरिएको छ। युवा सामाजिक अभियन्ता तथा वडा अध्यक्षका प्रत्याशी अजय कुमार चौधरीको विशेष पहल एवं सक्रियतामा सामाजिक विकास इकाइ मलंगवा सर्लाहीबाट विनियोजित 20 लाख रुपियाँ बराबरको बजेटबाट यो खेल मैदान संरक्षणको योजना अगाडि बढाइएको हो।
बजेट के अरे सामाजिक इकाइ कार्यालय मलंगवाबाट आएको हो। यो 3 नम्बर क्षेत्र क को विधायक माननीय केशवराज चौधरीजीको अहत प्रयासबाट उहाँले नै राख्नु भएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खेल मैदानलाई सुरक्षित र व्यवस्थित बनाउनका लागि कुल 102 मिटर लामो र जसमा संरचनालाई मजबुत बनाउनका लागि 45 वटा पिल्लरहरू राखिने तयारी गरिएको छ। यो निर्माण कार्य अत्यन्तै गुणस्तरीय र मजबुत रहने मुकेश कुमार मिश्रले व्यक्त गर्नुभयो।
102 मिटरमा तपाईँले 45वटा पिलर, 10 इन्ची वाल 7 फिटसम्म माथि जानेछ। जुन तपाईँले 18 मिटरमा 4-4 इन्चको ग्याप छोडेर अनि तपाईँले 18 मिटरमा कमसेकम 5वटा 7वटा पिलर हुनु पर्यो। त्यो हिसाबले उहाँ सामाजिक विकास इकाइ मलंगवाबाट एस्टिमेट बनाएर इन्जिनियर साहबले दिनुभएको छ। यहाँ
यस संरक्षण कार्यको सुरुवात गर्दै बिहिबार एक विशेष धार्मिक पूजा विधिका साथ निर्माण गरिने पर्खालको भव्य रूपमा संयुक्त शिलान्यास सम्पन्न भएको छ। उक्त शिलान्यास कार्यक्रममा युवा सामाजिक अभियन्ता तथा वडा अध्यक्ष प्रत्याशी अजय कुमार चौधरी, युवा समाजसेवी दिपेन्द्र शाह, उपभोक्ता समितिका अध्यक्ष सुरज महतो, हालका वडा नम्बर 7 का वडा सदस्य रामनरेश चौरसिया, लक्ष्मी अधिकारी र वीरेन्द्र आधारभूत विद्यालयका व्यवस्थापन समिति अध्यक्ष परशुराम पासवान लगायतका व्यक्तित्वहरूको उत्साहजनक सहभागिता रहेको थियो। शिलान्यास स्थलमा आइपुगेका सम्पूर्ण अतिथिहरूलाई उपभोक्ता समितिका तर्फबाट खाँदा तथा माला लगाएर भव्य सम्मान समेत गरिएको थियो। शिलान्यास कार्यक्रम समापन भए पश्चात बोल्दै सामाजिक अभियन्ता अजय कुमार चौधरीले आफू पदमा रहे पनि नरहे पनि निस्वार्थ रूपमा सधैँ सामाजिक सेवामा लागिरहने र स्थानीय विकासमा प्रतिबद्ध रहने भावना व्यक्त गर्नुभयो।
वाल बन्दाखेरि यो हाम्रो संरक्षणको लागि, गुजरा 7 फिल्डको लागि, परस्पर फिल्डको लागि चाहिँ विशेष चाहिँ हामी पहल गरेको छौँ। र यो बनिसकेपछि यहाँको जुन युवाहरूको खेलकुदप्रति जुन आश छ नि, उनीहरूको हौसला बढ्नेछ, यति मात्र भन्न चाहन्छु।
त्यसैगरी कार्यक्रममा उपस्थित वडा सदस्य रामनरेश चौरसिया सहित अन्य सामाजिक व्यक्तित्वहरूले खेलकुद क्षेत्र नै अहिलेको समयमा राष्ट्र निर्माण र अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने प्रमुख आधार भएको हुँदा यस खेल मैदानको संरक्षण गर्नु अपरिहार्य रहेको कुरामा जोड दिनुभयो।
लेलक बहुत ही हक लेक बहुत बढ़िया लेलक, हमनी के बहुत धन्यवाद मानै छी अजय चौधरी के।
गाउँको हितमा धेरै राम्रो काम गर्नुभएको छ। यहाँ केटाकेटीहरू खेलकुदको लागि एकदम अहिले न ठाउँ पाएर, चाहे जहाँ खेल्न गयो भने त्यहाँनिर मान्छेले कराएर बाली नाली क्षति गरेर त्यो चिजलाई रोक्न थाम्नको लागि उहाँले यो जुन काम गर्नुभएको छ, धेरै ठुलो काम गर्नुभयो।
चौधरी जी लिया के काम करबै तऽ हमनी के बहुत बढ़िया बुझाइता। ये हमनी सबके बच्चा सबके खेलकूद करे में बहुत दिक्कत रहलै।
निकायलाई सबैजनालाई म के भन्न चाहन्छु कि जेसुकै छ अलिक राम्रै काम गरेर हाम्रो यो खेलकुद भनेपछि एउटा हाम्रो जुन अब जस्तै नयाँ सरकार छ, यस्तो अब पछाडिको जुन।
अर्का युवा सामाजिक व्यक्तित्व दिपेन्द्र शाहले देश निर्माणका लागि युवाहरूलाई खेलकुदका माध्यमबाट प्रोत्साहन गर्न आवश्यक रहेको र यसका लागि आफूहरूले व्यक्तिगत तथा सामूहिक रूपमा सक्दो सहयोग र समन्वय गर्ने प्रतिबद्धता जनाउनुभयो। परसवा चोक नजिकै अवस्थित यो खेल मैदान संरक्षण र विकास भएपछि स्थानीय युवाहरूले खेल क्षेत्रमा आफ्नो प्रतिभा निखार्दै भविष्यमा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने ठूलो लक्ष्य र सपना बुनेका छन्। सबैको नजरबाट ओझेलमा परेको यो महत्त्वपूर्ण खेल मैदानलाई जोगाउन र स्तरोन्नति गर्नका लागि अजय कुमार चौधरीको नेतृत्वको समूह र युवा समाजसेवी दिपेन्द्र शाहले निर्वाह गरेको भूमिकालाई स्थानीय स्तरमा निकै सराहनीय रूपमा हेरिएको छ। साथै यस खेल मैदानलाई आगामी दिनमा अझ बढी आधुनिक र सुविधायुक्त बनाउनका लागि सम्बन्धित सरकारी तथा सरोकारवाला निकायहरूको बेलैमा ध्यान जानु आवश्यक देखिन्छ।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।